दर्शकबिन, आज छैटौँ पटक रविन्द्र मिश्र र दुर्गा प्रसाई लगायतलाई 5 दिनको म्याद थप गरेको छ काठमाडौँ जिल्ला अदालतले। र यो सँगै दुर्गा प्रसाईमाथि कर्तव्य ज्यान मुद्दा, ज्यानमारी उद्योग, उपद्रव, राज्यविरुद्धको कसुर, सङ्गठित अपराध, सम्पत्ति शुद्धिकरण लगायतका अनेकन मुद्दाहरू दर्ता गरिएका छन्। र आज अदालतमा दुर्गा प्रसाईले घन्टौँ लामो आफ्नो अभिव्यक्ति दिएका छन्। जुन बहस चलिरहेको थियो अदालतमा, आफ्ना अभिव्यक्तिहरू राख्दा अधिवक्ता भूमिनन्द चुडालले उहाँको पक्षमा बहस गर्नुभएको थियो। आज हामीसँग भूमिनन्द चुडाल नै हुनुहुन्छ। दुर्गा प्रसाईले के के अभिव्यक्ति दिनुभयो, दुर्गा प्रसाई छुट्ने सम्भावना कति छ, सरकारले प्रस्तुत गरेका आधार कारण प्रमाणहरूमा दुर्गा प्रसाईलाई जेलमा सडाउने त्यो आधार कारण प्रमाण फेला परेको छ कि छैन भन्ने विषयमा आज हामीले घनीभूत रूपमा संवाद गर्नेछौँ। दुर्गा प्रसाईका अधिवक्ता वकिल भूमिनन्द चुडाल हामीसँग हुनुहुन्छ र सँगसँगै जेठ 15 गतेदेखि हुने भनिएको राजावादी आन्दोलन दुर्गा प्रसाईको अनुपस्थिति भयो भने कस्तो रूप लेला भन्ने आम चासोको बीचमा यो बीचमा पनि हामीले संवाद गर्नेछौँ। निकै चर्चित अधिवक्ता भूमिनन्द चुडाललाई मैले स्वागत गरेँ। स्वागत छ सर यहाँलाई, नमस्कार।
नमस्कार नमस्कार।
अब विषयवस्तुको प्रारम्भ आज कति बजेदेखि कति बजेसम्म दुर्गा प्रसाईको पक्षमा बहस गर्नुभयो तपाईँले, ल भन्नुहोस् त ठ्याक्कै।
हामी त त्यहाँ उपस्थित मात्रै भयौँ। हामीले के सल्लाह दियौँ भने वकिलहरूले धेरै बहस भइसक्यो, अब तपाईँहरू आज आफ्नै कुराहरू आफै राख्नुहोस् भन्ने कुरा भएपछि सबैजनाले आफ्नो कुराहरू राख्नुभयो श्रीमान, सबैले राख्नु।
हजुर हजुर, दुर्गा प्रसाईले पनि राख्नुभयो त्यसो। के भन्नुभयो दुर्गा प्रसाईले?
हामी चाहिँ राष्ट्रको लागि लड्या हौँ। यसमा त्यो घटनामा जुन हामीले अनुमति लिएर एउटा आन्दोलन गरेका थियौँ, त्यसमा जुन घटना घटाइयो त्यो घटनाको मा मुसिएका एमाले, काङ्ग्रेस, माओवादी लगायतका कार्यकर्ताहरूलाई पनि छोडियो, तर हामीलाई चाहिँ के भन्दाखेरि अहिले यो मुद्दामा ल्याइएको अवस्था छ भन्ने कुरा सविस्तार साथ हामी चाहिँ राष्ट्रको लागि लड्या हौँ, हामी आस्थाका बन्दीहरू हौँ।
अह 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 अह
हामीहरूले कानुनले हामीलाई के छ भन्दाखेरि जस्तो सजाय गरे पनि हामी चाहिँ तयार छौँ,
सजाय भोग्न तयार छौँ भनेर भन्नुभयो उहाँले।
तर तथ्य र प्रमाणमा आधारित भएर अदालतबाट निष्पक्ष न्याय होस् श्रीमान भन्ने कुराहरू उहाँहरूले राख्नुभयो।
अह
अब निष्पक्ष न्यायको लागि उहाँहरूले बोल्दै गर्दाखेरि अब के के प्रमाणहरू छन् त त्यहाँ, अब कस्तो कस्तो मुद्दा लागेको छ हैन?
अह के के प्रमाणहरू छन्, महत्त्वपूर्ण त त्यो हो नि त कुरा। अह
अब निष्पक्ष उहाँले जब निष्पक्ष भनेर जोरदार आवाज उठाइरहेछ भने यो अनुमति प्राप्त ठाउँमा हामीले कार्यक्रम गरेका थियौँ, त्यहाँ राज्यले त्यो किसिमको घटना घटाएको छ, त्यसमा नागरिक आयोग गठन गरेन राज्यले, सम्पूर्ण दोष हामीमाथि थोपारेर राज्य बचिरहेको छ र हामीलाई दुर्गा प्रसाई होइन, आन्दोलनको रूपमा, आन्दोलनकारीको रूपमा
अह घटायो। अह अह अह
हामी अहिले सरकार डराएको भनेको आन्दोलनसँग डराएको छ है, सेनासँग डराएको छैन, प्रहरीसँग डराएको छैन, जनतासँग डराएको छैन, डराएको छ भने आन्दोलनकारीसँग डराएको छ सरकार।
अह भनेर दुर्गा प्रसाईले भन्नुभयो।
एकदम निष्पक्ष कुरा हो यो वास्तवमा।
अह
किन भन्दा आन्दोलन गर्छु भन्ने अथवा आन्दोलनले आँधीबेरी ल्याउँछु, आन्दोलनले बङ्गलादेश बनाइदिन्छु, आन्दोलनले श्रीलङ्का जस्तो बन्न सक्छ भनेर आन्दोलनको अभियान गरेका अभियानकर्ताहरूलाई त्यो के छ भन्दाखेरि अहिले हिरासतमा बसेका छन्।
अब दुर्गा प्रसाईको बहसमा श्रीमान अगाडि राखेर बहस हुन्छ नि त होइन, अब अदालतमा त मजाले आफ्ना कुरा राख्नुभयो होइन।
एकदमै एकदम
त्यसमा दुर्गा प्रसाईले
एकदम हाँसी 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 त्यो एकदम के भन्दाखेरि कोही पनि निराश छैन।
निराश हुनुहुन्न दुर्गा प्रसाई?
उहाँले एउटा के पनि भन्नुभयो भने राज्यले मलाई भोलिको दिनमा थुन्सेकको दिनमा पनि राज्यले जति मुद्दा लगाएको छ अरू पनि मुद्दा लाउन सक्छ है श्रीमान।
आहा
त्यसकारण यो के भन्दा निष्पक्ष छानबिन हुनुपर्छ भनेको मैले कुन चाहिँ घटनामा मेरो सरिक छ त, कुन चाहिँ घटनामा मेरो चाहिँ के छ भन्दाखेरि उपस्थिति छ, कुन चाहिँ घटना मैले चाहिँ घटाएको छु, तथ्य प्रमाणले त्यहाँ देखिएका अहिले प्रमाणहरू, सबुत प्रमाणहरू, भिडियोदेखि लिएर फुटेजहरूदेखि लिएर प्रत्यक्षदर्शीको बयानदेखि लिएर प्रहरीको प्रतिवेदनदेखि लिएर यावत प्रमाणहरू भनेको त सबै यही परिवेशका प्रमाणहरू हो नि।
ह आहा
त्यहाँ भएका भिडियोहरू, त्यहाँ भएका फुटेजहरू, त्यहाँ प्रहरीले त्यति बेला बोलेका कुराहरू, आन्दोलनकारीले बोलेका कुराहरू, प्रत्यक्षदर्शीले भोग्दै गरेका कुराहरू, होइन, यी सबै घटनाका सम्बन्धमा सरकारले के गर्छ भन्दा आफूलाई चाहिने कुराहरू घटनामा कलेक्सन गर्छ, नचाहिने कुराहरू अथवा आन्दोलनकारीलाई न्याय पाउने कुराहरू कलेक्सन गर्दैन। सरकारले वादीले त आफूलाई दह्रो हुने यो मुद्दालाई स्थापित गर्ने प्रमाणहरू मात्रै त्यहाँ चाहिँ स्थापित गर्ने प्रमाणहरू मात्रै खोजिरहेछ नि त।
अह अब सरकारी वकिलका तर्फबाट केही भएन त्यहाँ आज बस
त्यो कारणले गर्दा त्यो निष्पक्ष भएको छैन है, अनुसन्धान पनि निष्पक्ष भइरहेको छैन श्रीमान।
भनेर दुर्गा प्रसाईले भन्नुभयो।
हो, यो निष्पक्ष भएको छैन, अनुसन्धान पनि के भन्दाखेरि एकतर्फी रूपमा गइरहेको छ होइन। ठिक छ, मैले उहाँले भन्दै हुन्थ्यो मलाई 30 वर्ष जेल हाल न प्रमाण छ भने, मैले अपराध गरेको छु भने 30 वर्ष जेल हाल्नु श्रीमान, अथवा म 30 वर्ष बस्न तयार छु, तर म निर्दोष छु भने निष्पक्ष सुनवाई हुनु पर्यो, मैले कुन चाहिँ अपराध गरेको छु त्यसमा म सजाय भोग्न तयार छु भनेर सबैले त्यहाँ जति पनि बोल्नेहरू थिए उहाँहरूको भनाइ के थियो भने हामीले अपराध गरेसम्म हामीलाई सजाय होस्, यदि हामीले नगरेको काममा हामीलाई झुट्टा मुद्दा नलगाइयोस्, किनभने हामी राज्यको लागि
भनेर उहाँले टड्कारो रूपमा कति कति मिनट बोल्नुभयो दुर्गा प्रसाई?
सबैले गरेर तपाईँको आधी घन्टा पौने एक घन्टा जस्तो त सबैले पालै पालोसँग होइन, 10-15 मिनट टाइम सबैले अब जति पनि सबैले अरू सबैले बोल्नु भएको छ होइन।
दुर्गा प्रसाईले मात्रै, रविन्द्र मिश्र लगायतका अरू पनि नेताहरूले बोल्नुभयो।
यस आज चाहिँ
सरकारी वकिलको तर्फबाट केही भयो?
सरकारी वकिलले त उहाँले के भन्दाखेरि अहिले अभियोग तुरुन्तै ल्याउने अवस्था छैन, यो ठुलो मुद्दा छ, धेरै प्रतिवादी छन्, अब यसलाई चाहिँ म्याद थप्नै पर्छ, म्याद पनि एक दुई दिन होइन 10 दिनै थप्नुपर्छ भन्ने खालको पनि कुरा उठिरहेको थियो।
म्याद थप्नु पर्यो भन्ने सरकारी वकिलको माग।
तर श्रीमानले 5 दिन मात्रै थप्नु भएको छ। किन भन्दाखेरि राज्य विरुद्धको कसुरमा राज्यका स्रोत साधन लाग्ने हो, सबै लगाउने हो भने त यो मुद्दा 2 दिनमा दर्ता हुन पनि सक्छ नि, तर राज्यले गर्दैन नि त्यो।
भनेको जति सक्दो धेरै दिन हिरासतमा राख्न चाहन्छ राज्य,
राज्यले त जति सक्दो के भन्दा एकदम राज्यले त के छ भन्दाखेरि सुन्नुहोस्, राज्यले यो आन्दोलन हो, दुर्गा प्रसाई होइन, आन्दोलन प्रसाई हो, म भन्छु आन्दोलन प्रसाई हो, आन्दोलन Mishra हो, सुन्नुहोस् आन्दोलन मिश्र हो, आन्दोलन त्यो के अरे अनिल बाबा हो होइन, त्यो आन्दोलनलाई चाहिँ थुने हो क्या, आन्दोलनलाई जेल हाल्यो हो।
पूर्वाग्रही ढङ्गबाट राज्यलाई आएको छ। Good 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 point, good point, that is good point. आन्दोलन प्रसाई, आन्दोलन मिश्र, ओके।
तपाईँहरूले आन्दोलन गरेको थियो, त्यस कारण तपाईँहरू चाहिँ के छ भन्दा
यो व्यक्ति पात्रलाई मात्रै हाल्या होइन है, यो आन्दोलनलाई नै जेल हाल्या है।
यो आन्दोलनलाई जेल हालेको, तपाईँको आन्दोलन देखिराख्नु भएको छ नि, तपाईँ मोटरसाइकल आन्दोलन गर्छ कुनै उपलब्धि ल्याउन सक्दैन,
हो आहा
तपाईँको दुर्गाको त भोलि तागत हुन सक्थ्यो, रिङ रोड घेर्न सक्थ्यो उसले।
अह
कतिपयले भनिरहेछन् बुद्धिजीवीहरूले, तपाईँ बल्खुमै दुर्गाले चाहेको भए राजतन्त्र ल्याइसकेको अवस्था थियो, किनभने जनताको उपस्थितिले।
आहा
तर त्यसलाई के भने मोबिलाइज सही ठाउँमा भएन। दुर्गा प्रसाई पनि के भन्दाखेरि एउटा
आलो काँचो व्यक्ति भनौँ न,
राजनीतिक पुरै चाहिँ एउटा आन्दोलन सञ्चालन गरेर सफल भएको व्यक्ति त होइन, उसले पनि अनुभव लिइरहेछ होइन।
होइन।
अब अहिलेका हाम्रा पार्टीका नेताहरू जो सरकारमा बसेछन् त्यो त आन्दोलन वर्षौँ वर्ष, तपाईँको 20औँ वर्ष आन्दोलन सञ्चालन गरेर सारा अनुभव बटुलेर आएका मान्छेहरू छन्।
अब है सर भूमिनन्द चुडाल सर, अब महत्त्वपूर्ण टु the पोइन्टमा आउँछु म। दुर्गा प्रसाईलाई अहिलेसम्म राज्यले जुन जुन एभिडेन्सहरू लिएर आएको छ कि छैन अहिलेसम्म? आधार कारण प्रमाणहरू
राज्यले लिएको एभिडेन्स भनेको, सुन्नुहोस्, एभिडेन्स भनेको अब त्यही तपाईँको गाडी चलाएको देखाएको एउटा होइन माइनर कुरा भयो।
यतिका दिन भयो नि त होइन, त्यो त माइनर कुरा भयो।
अब तपाईँको काहीँ ढुङ्गा हानिरहेको फुटेजहरू काहीँ पनि छैन, काहीँ चाहिँ पुलिससँग भिडन्त गरेको कुनै पनि छैन हो। अब जसले गरेका छन् उहाँहरूले के छ भने उहाँ दुर्गा प्रसाईको आदेश थियो अथवा अभियानको यो चाहिँ उद्देश्य थियो, माइनर थियो भनेर बोलेका छैनन् होइन।
5 दिन म्याद थपेको भनेको दुर्गा प्रसाईलाई अहिलेसम्म सरकारले प्रमाण जुटाउन सकेको छैन पूर्णतया।
सुन्नुहोस् न, प्रमाण भनेको त त्यो बयान हो, बयान हो। प्रमाण भनेको के भन्ने, तिनीहरूकै बयान हो। बयान भनेको त स्वयं एउटा के हुन्छ, प्रतिवेदन हुन्छ, प्रहरीले प्रतिवेदन दिने हो।
हो दिने हो, त्यहीमा टेकेर सत्य तथ्यको रूपमा चाहिँ बहस गर्ने हो।
त्यो प्रतिवेदनमा अब यी सबैका बयानहरू गर्ने हो होइन।
हा
बयानहरूले त्यो बयानबाट के कुराहरू आउला, बयानहरू एक आपसमा बाजिन्छ कि बाजिँदैन होइन, त्यो बयानले एकलाई अर्कोलाई पोल्छ कि पोल्दैन, यी कुराहरू मात्रै के छ भन्दाखेरि राज्यलाई वास्तवमै भन्यो भने राज्यलाई यो आन्दोलनको ठुलो डर छ कि आन्दोलनको डरको कारणले गर्दा अहिले तपाईँको छ नि, सुन्नुहोस्, दुर्गा प्रसाईले अहिले आन्दोलन गरेर भने यो मुद्दा 1 मिनटमा फिर्ता हुन्छ।
हा मुख्यतया
के कुरा गर्नु तपाईँले?
म आन्दोलन गर्दिनँ, मलाई छोडिदिया भन्।
म आन्दोलन गर्ने भनेर सरेन्डर गर्यो भने नि दुर्गा प्रसाईले यो मुद्दा तपाईँको एक घन्टाभित्रमा फिर्ता भइसक्छ, फिर्ता भइसक्छ।
एक घन्टाभित्रमा दुर्गा छुट्छ।
यो त के भन्दा आन्दोलनले सरकारलाई के गर्यो? अब यत्रो पार्टीहरू छ नि जुन एउटा तपाईँ 20औं वर्ष चाहिँ हामीले त कत्रो कत्रो आन्दोलन गरेर आएको, कत्रो कत्रो आफ्नो जीवन चाहिँ एउटा उसमा राखेर आएको, सङ्गीन अवस्थामा राखेर आएको, हाम्रा जीवनका मूल्यहरू तोकेको, त्यस्तो अवस्थाबाट पार भएर अहिले सत्तामा आएको।
अह अह अह
अब आन्दोलनको पनि अनुभव छ, सत्ताको पनि अनुभव छ उहाँहरूलाई। अनि हिजोको जस्तो तपाईँको पञ्चायत जस्तो होइन नि, पञ्चायतमा त नेताहरूले त्यो आन्दोलन भन्ने के थाहा नै थिएन, दुई चारजनाले आन्दोलन गऱ्यो भने भागेर डरले हिँड्ने खालका थिए होइन।
अह
अहिले त नेताहरू त तपाईँको आन्दोलन नै सञ्चालन गरेर आइरहेको मान्छेहरूले कहाँ कुन आन्दोलनले के हुन्छ, कुनलाई चाहिँ के गर्ने भन्ने कुरा त्यो एउटा सबै त यसको जिम्मा फलानलाई, यसलाई मुद्दा हेर्ने यो भनेर सबैलाई जिम्मा जिम्मा भाग भाग लगाएको छ नि त। अब जस्तो अदालत हेर्ने, मुद्दा हेर्ने सल्लाहकारहरू राखेको छ होइन।
अह
यो सबै के भन्दाखेरि सरकार टिकाउने, यो गणतन्त्र टिकाउने।
भनेपछि सरकार चाहिँ प्रमुखतया डराएको भनेको दुर्गा प्रसाईसँग मात्रै हो। यसमा
सुन्नुहोस्, दुर्गा प्रसाई लगायत जसले पनि आन्दोलन गर्छु, जसले पनि कडा आन्दोलन गर्छु भन्छ नि,
रविन्द्र मिश्र त्योसँग सरकार एग्रेसिभली लाग्छ,
त्यो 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 डराउँछ। तपाईँको राजेन्द्र लिङ्गदेनले भोलिदेखि हामी यो सडक घेर्छौँ, हामीले यो सरकारलाई चाहिँ ढालेरै छोड्छौँ भन्ने खालको त्यस्तो खालको आन्दोलन आयो भने राजेन्द्र लिङ्गदेन गिरफ्तार हुन्छ, त्यो यस्तो निश्चित हो।
अभिव्यक्ति दिए भने जुन एग्रेसनमा आउँछ त्यसलाई थन्क्याउने हो सरकारको फर्मुला, होइन?
एकदम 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 होइन, यो त आन्दोलन त नेतृत्व गर्ने मान्छे।
त्यही भएर राजेन्द्र लिङ्गदेन बोल्न नसक्ने हो नि त्यसो भए।
सुन्नुहोस्, आन्दोलन उनले अहिले राजेन्द्र लिङ्गदेनले अध्यक्षले यो हामी रिङ रोड घेरेर हामी 7 दिन चाहिँ यो चाहिँ ठप्प पार्छौँ, हामीसँग शक्ति छ, हामी गर्न सक्छौँ भन्ने खालको गऱ्यो भने नि यो सरकारले पहिला कसलाई समाउँछ हो।
आहा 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 राजेन्द्र लिङ्गदेनलाई समाउँछ।
सुन्नुहोस्, त्यसकारण सरकारले के हेर्छ? तागत हेरिरहेछ। आन्दोलनको तागत को छ, शक्ति को छ?
अहिले त दुर्गा नै हो नि त्यो त, होइन त?
सुन्नुहोस् न, यहाँसम्म तपाईँको आन्दोलनलाई एउटा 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 बत्ती बालिदियो, त्यो बत्ती चाहिँ के छ भन्दाखेरि अब त्यसलाई ऊर्जाको रूपमा चाहिँ प्रयोग गर्न सक्ने नसक्ने भन्ने कुरा
दुर्गाले सर्भाइभ गरायो। अह म टु the पोइन्टमा आउँछु है। जेठ 15 गते गणतन्त्र दिवस, त्यही दिनदेखि राजावादीहरूले आन्दोलनको उद्घोष गरेका छन्, शङ्खघोष गरिसके उनीहरू। अब आन्दोलन मूर्त रूपमा जान्छ, अब हामी निर्णायक आन्दोलन गर्छौँ उनीहरूले भनिसकेका छन्।
होइन।
अब यो परिप्रेक्ष्यमा दुर्गालाई थपिएको 5 दिनको म्याद पछाडि पनि थपिने सम्भावना कति छ?
आन्दोलन त एकदम थपिन्छ। यो त 60 दिनसम्म, म सत्य कुरा भन्छु, तितो कुरा भन्छु तपाईँलाई, 60 दिनसम्म तपाईँको यो मुद्दा तपाईँको थपेरै राख्छन्।
आहा आहा सङ्गठित अपराधको मुद्दा भनेर
60 दिनमा मात्रै अदालतमा त्यो अभियोग चाहिँ लिएर अब हामीलाई समय चाहियो, 1-2 दिनमा हामी तयार गर्छु भन्छन्।
आहा
त्यसपछि तपाईँको बयान गर्न तपाईँको लाग्छ, तपाईँको बयान गर्ने 4-5 दिन 7 दिन जस्तो लाग्छ।
थुन्सेक बहस चल्ने भयो। आहा
त्यसपछि बहस गर्न अर्को 7-10 दिन लाग्ला। यसरी गरेर के भन्दाखेरि यो तपाईँ 15 गते नभन्नुहोस्,
भनेको यो 70 80 दिन 90 दिनसम्म लम्ब्याउने हो यो।
सुन्नुहोस् न, जसरी सरकारले एकचोटि हार्यो भने त सिद्धियो, आन्दोलनले सयौँचोटि हारे पनि आन्दोलन सिद्धिँदैन।
असार साउन भदौ जान सक्छ यसले। आहा
आन्दोलनको नियम के हुन्छ भने आन्दोलनले सयौँचोटि हार्छ, तर सरकारले एकचोटि हार्यो भने सिद्धियो।
अब आज
त्यसकारण सरकार हार्न चाहँदैन। सरकार के गर्छ? सरकारसँग साधन छ, स्रोत छ,
आहा
हरेक चाहिँ के छ भन्दाखेरि अब सल्लाहकारदेखि लिएर सारा नियुक्ति गरेर राखेको छ सरकारले। त्यो आन्दोलनलाई कसरी सप्रेसन गर्ने, कसरी निस्तेज गर्ने,
आहा आहा
त्यो सबै के छ भन्दाखेरि यो पनि हामीले एउटा के भने
भूमि सर, तपाईँलाई एउटा महत्त्वपूर्ण प्रश्न, जस्तो आज तपाईँले दुर्गाको एक्सप्रेसन हेरिरहँदा उनको हावभाव, अभिव्यक्ति, अनुहार हेर्दा कहीँ न कतै उनी निराश देखिँदैनन् भने?
होइन, निराश त छैन।
यतिका दिनमा थुनिसके, पहिला पनि थुनिएको, अब कति थुनिने हो?
होइन होइन होइन, सुन्नुहोस्, दुर्गाजी भयो, सन्तोष राजावादी भयो, तपाईँको अनिल बाबा, उहाँहरू के भन्दा लामो एउटा राजनीतिमा के हुन्छ भन्ने कुरा बुझेका मान्छेहरू छन्। अब हाम्रो रविन्द्र मिश्रजीलाई चाहिँ आमा एकदमै बिरामी अवस्था हुनुहुन्छ होइन, वृद्ध अवस्था, कतै मैले आमालाई पो भेट्न नपाउने हो कि भन्ने खालको एक किसिमको उहाँलाई पिर परिरहेछ।
आहा आहा डर छ।
किनभने आमा भनेको त सबैको एउटा प्यारो हुन्छ होइन।
आहा
अब राज्यले उसलाई भेट्न दिइरहेको छैनन् होइन, अब आमाको त्यहाँ आउने अवस्था छैन।
निश्चय पनि।
त्यसले गर्दा पनि उनी चाहिँ के भन्दा अलिकति आफ्नो संवेदनशीलता त्यतातिर मोडिएको देखिरहेको छु मैले। किन भन्दाखेरि मेरो आमाको कसम खान्छु भनेको मतलब के भन्दा मैले आमालाई भेट्न चाहन्छु है, मलाई जेलमा धेरै राखे पनि तिमीहरूले, तर मेरो आमालाई भेट्न चाहन्छु भन्ने चाहिँ एउटा के भने सन्देश छ होइन।
आहा आहा
हुन्छ, राज्यले के भन्दाखेरि राज्यले यी सबै मुद्दा लगाउनुको पछाडि यो अब रविन्द्र मिश्रजीलाई पनि जोडेको छ यो मुद्दाहरूमा, राज्य विरुद्ध कसुर भयो, उपद्रव भयो होइन।
आहा
अब जोडिरहेछ, सबैलाई जोडिरहेछ, ज्यान मार्ने उद्योगमा पनि सबैलाई जोडिरहेछ होइन,
दुर्गालाई मात्रै होइन, सबै एउटै क्याटेगोरीमा एउटै डालोमा हालेको छ।
सबै। अब यो त एकजना सुन्नुहोस् न, आजै देखिराख्नु सर्वोच्च अदालतबाट रिट त खारेज भयो, यही प्रकृतिको यही मुद्दाका रिटहरू खारेज भइरहेछ, योभन्दा अगाडि पनि खारेज भइरहेछ।
आहा, खारेज भइरहेछ। आहा,
त्यो भन्नुको मतलब के भने राज्यले
सुन्नुहोस् है,
गणतन्त्रको रक्षार्थ चाहिँ काम गर्छ है।
अब महत्त्वपूर्ण कुरा, बन्दी प्रत्यक्षीकरणको रिटमा जान सक्ने सर्वोच्चमा सम्भावना कति छ?
यो होइन, रविन्द्रजी त जानुभएको छ, उहाँ त जानुभएको छ अलरेडी, हाम्रो उहाँको मिसेसले दर्ता गर्नुभएको छ होइन।
हजुर,
त्यसको लागि अब भोलि बहस पनि छ। अब
कारण देखाउ आदेश जारी गर्न सक्छ फेरि।
त्यो त गर्छ कारण त्यो, तर के लाग्छ भने मलाई एउटै प्रकृतिको मुद्दाहरू चाहिँ खारेज गरिरहेको अवस्थामा अब त्यो मुद्दाहरूमा फेरि नयाँ ढङ्गले बोल्ला जस्तो चाहिँ लागेन मलाई। तर के भन्दा रविन्द्र जस्तो मान्छेलाई एउटा के भन्दा जसले म एउटा आमाको कसम खाएर आमालाई भेट्छु भन्ने मान्छेलाई कमसेकम एउटा के भन्दाखेरि भागी जाने होइन, कसैको जवानीमा बुझाएर धवल शमशेर जस्तै होइन।
निश्चय पनि। हाजिरी जमानीमा छुट्न सक्ने सम्भावना चाहिँ हुन्थ्यो।
तर त्यो हाम्रो भित्री इच्छा हो, तर त्यो दिँदैन सरकारले। किन भन्दाखेरि दुर्गा प्रसाई पनि त त्योभन्दा बढी एउटा सर्वोच्च अदालतबाटै उनलाई चाहिँ के भने क्यान्सर पीडितको सुविधा प्राप्त व्यक्ति हो नि अदालतको आदेशले। त्यसपछि धवल शमशेर सरहको चाहिँ सुविधा पाउनुपर्ने व्यक्ति हो नि, तर दिइरहेको छैन नि। त्यो भनेको मतलब के भन्दाखेरि राज्य कठोर छ, राज्य कठोर छ है, यसमा राज्य कठोर छ।
निर्मम छ है।
हामीले त सत्य कुरा भन्नु कसैलाई तितो लाग्ला, तर यो सरकारका हामी तिनवटा शीर्षस्थै नेता भन्छौँ, जति गाली गरे पनि हामीले प्रधानमन्त्री हाम्रो जे होस् अहिलेको प्रधानमन्त्रीको रूपमा होइन सम्माननीय प्रधानमन्त्री हुनुहुन्छ, तर उहाँहरूले यो भोलिको दिनमा यो आफ्नो राजनीतिक सत्ता छोड्दै जाँदा होइन, कुनै दिन त छोड्ने दिन आउला नि होइन, एकदम निश्चित आउँछ।
आउँछ निश्चय पनि।
यो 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 कसैले त्यो टाँसिएर बस्ने चिज त होइन होला।
सर, अब महत्त्वपूर्ण कुरा है, तपाईँले 3 दशकभन्दा लामो समय वकालत गर्नुभयो होइन, वकालतको तपाईँलाई काफी नलेज छ, चाहे त्यो पञ्चायतकालमा त गर्नु भएन, बहुदलै आएपछि गर्नुभयो, पञ्चायतकालमा वकालत गर्नुभयो।
त्यसकारण मैले के भन्छु हो होइन, पञ्चायत नै गरेँ मैले। पञ्चायतकालमा के थियो भने सिस्टम राम्रो भएको कारणले गर्दाखेरि आन्दोलन गरेका आन्दोलनकर्ताहरूलाई पनि त्यो सिस्टमबाट बाहिर निस्किन सके, सिस्टम राम्रो भएको कारणले।
अह अह अब अह
अहिलेको सिस्टम के छ भने तपाईँको अहिलेको सिस्टमले त्यो मान्छेलाई थुन्ने मात्रै। अब अहिले देखिराख्नु भएको छ भने ब्याङ्किङ कसुर जस्तो मुद्दामा अब अहिले चेक अनादर हटाएर ब्याङ्किङ कसुरतिर चाहिँ नागरिकलाई थुन्न चाहिँ राज्य उन्मुख छ।
अह
भनेपछि राज्यको ध्यान के छ भन्दाखेरि कसरी राज्यलाई, राज्यमा कसरी चाहिँ आम्दानी बढाउने, कर कसरी बढाउने होइन, र राज्यमा नागरिकहरूलाई चाहिँ त्यसले असर के गर्छ त, त्यसले नागरिकहरूलाई पीडा छ कि त्यो कानुनले चाहिँ नागरिकहरूलाई चाहिँ उन्मुक्ति दिएको छ भन्ने कुरातिर नहेर्ने।
आफ्ना विरोधीहरूलाई सिद्ध्याउने। अह मूल प्रश्न है, जस्तो तपाईँले 3 दशकभन्दा लामो समय वकालत गर्नुभयो, तपाईँसँग नजिरहरू थाहा छ होइन, यो घटनाको यस्तो प्रकृतिको घटनाको यस्तो भएको थियो भन्ने अदालतका फैसलाहरूका नजिरहरू पनि महत्त्वपूर्ण हुन्छ नि त होइन कानुनी पाटोमा। तपाईँलाई नजिर थाहा छ, तपाईँलाई मुद्दा थाहा छ, तपाईँलाई धारा उपधारा सबै व्याख्या थाहा छ, त्यो हामीले भन्नु पर्दैन। यस्तै प्रकृतिको घटनामा अन्य व्यक्तिहरू छुटेका छन् कि छैनन्?
जस्तो तपाईँले भन्नु, जस्तो विप्लवलाई पनि लागेको थियो, यही मुद्दा लागेको थियो।
दुर्गा प्रसाई रविन्द्र मिश्रलाई लागेको अह
त्यसपछि हाम्रो जनमत पार्टीको नेताजी हुनुहुन्छ सीके राउतलाई पनि लागेको थियो।
सिके राउत अह
सरकारले निर्णय गरेर तुरुन्तै फिर्ता लियो है।
भनेको यो भनेको सरकारको हातमा छ यो मुद्दा भनेको
एकदम एकदम यो तपाईँको मुद्दा भनेको सुन्नुहोस्, यो मुद्दा भनेको अहिलेको हाम्रो फौजदारी संहिता जुन चाहिँ हामीले बनाएका छौँ त्यो संहिताको 49, 50, 51 तिनवटा दफाले जुन अहिले राखियो, यो किन राखिएछ भन्दाखेरि देशमा भोलि चाहिँ यस्तो अवस्था आउन सक्छ, किन गणतन्त्रको विरुद्ध आवाज उठाउन सक्छ है, पुनर्स्थापनाको लागि फेरि आउन सक्छन् भन्ने कुरा पूर्व कल्पना थियो।
राजनीतिक मुद्दा हो। अह कसैले आवाज उठाउन सक्छ?
त्यो कारणले फेरि यो दफा राखिएको छ। र त्यो दफा राख्नुको पछाडि के छ भन्दाखेरि राज्य विरुद्ध कसुर भनेको छ।
अह
राज्य विरुद्धको कसुरै होइन दुर्गाजीले त सरकार विरुद्धको कसुर हो, व्यवस्था विरुद्धको कसुर हो होइन।
सरकार विरुद्धको हो। अह अह
अब त्यसमा पनि के छ भन्दा शान्तिपूर्ण तरिकाले व्यवस्था परिवर्तन गर्न विश्वको एउटा सर्वमान्य सिद्धान्त हो। तपाईँको संविधान, कुनै पनि संविधानले त्यसलाई चाहिँ उल्लङ्घन गर्न सक्दैन। विश्वव्यापी संयुक्त राष्ट्रसङ्घको बडापत्रमा हामी संयुक्त राष्ट्रसङ्घको सदस्य हौँ, शान्तिपूर्ण तरिकाले हामीले व्यवस्था चाहिँ परिवर्तन गर्न पाउँछौँ।
दुर्गा छुट्न सक्ने सम्भावना कति छ? न्यायालयको पाटो भयो भरे तपाईँको नजिरले के भन्छ, अनुभवले के भन्छ?
होइन, न्यायालयले त न्यायालयबाट छुट्ने एकदमै सम्भावना छ।
सम्भावना प्रबल छ,
त्यो कारणले त सरकारले यसको अनुसन्धानलाई लम्ब्याइरहेछ।
लम्बै रहेको छ।
भोलि अब कतै यो आन्दोलन सिद्धियो भने दुर्गालीलाई अदालतले छोडिदियो भने पनि केही फरक परेन।
हो
यदि गरेन भने पनि एक दुईवटा मुद्दा बाँकी राखेर भए पनि, यो के भन्दा अधुरै राखेर भए पनि, यो चाहिँ के छ भन्दाखेरि मुद्दा सबै पेस नगरेर भए पनि
समय लम्ब्याउने
समय लम्ब्याउने चाहिँ सरकारले चाहिँ आफ्नो
तिकडम रचिरहेको छ, षड्यन्त्र सरकारको त्यो छ,
सरकारले यो आन्दोलनलाई निश्चित गर्नलाई सुन्नुहोस् न कसरी गर्न सकिन्छ भन्ने कुराको होमवर्क हरेक तरिकाले गरिराखेको हुन्छ।
मनसुबा भनौँ न।
अब
त्यही भित्रको एउटा पातो दुर्गा प्रसाईको मुद्दा थप लम्ब्याउँदै जाने हो, दिन थप्दै जाने।
होइन, दुर्गा प्रसाई त आन्दोलनको रूपमा आए, अब सरकारको रूपमा, नयाँ सरकारको रूपमा चाहिँ के भने रवि लामिछाने आइरहेको थियो नि त। नयाँ सरकारको सोच लिएर आएको मान्छेलाई दुईवटा कुरा आयो, नयाँ सरकार आउनु लाग्यो, नयाँ आन्दोलन आउनु लाग्यो,
नयाँ दलहरू आउन लाग्यो।
एकदम बालेन जस्तो नयाँ चाहिँ एउटा काम गर्ने मान्छे आउनु लाग्यो। यो के हुन्छ भने टाउको दुखाइ हुन्छ। किन गणतन्त्र ल्याउन त यिनीहरूको त योगदान छैन भन्ने कुरा भयो, योगदान त हाम्रो छ भन्ने कुरा भयो उहाँहरूको, फरक त्यति नै हो।
तर एउटा महत्त्वपूर्ण कुरा, अब तपाईँले सबैभन्दा रिक्स मुद्दामा हात हाल्नु भएको छ अहिले। दुर्गा प्रसाईको मुद्दा भनेको not a joke होइन, केवल दुर्गा प्रसाईलाई मात्रै होइन, तपाईँलाई पनि राज्यले प्रतिशोधको रूपमा हेर्न सक्छ, तपाईँलाई पनि टार्गेटमा राखेको हुनसक्छ।
हो, हामीले त मुद्दा बहस गरिदिने हो
हो, कानुन व्यवसाय हो, तर सरकारले त्यो भन्दैन नि त, मुख्य वकिल यो हो, यसलाई पनि साइजमा ल्याउनुपर्छ है, यो पनि राजावादी रहेछ भनेर भूमिनन्द चुडाललाई पनि।
है। होइन, कानुन व्यवसाय सबै चाहिँ के भन्ने आफ्नो पेसा हो होइन। हामीले त भोलि केपी शर्मा ओलीको मुद्दा परेछ भने हामीले हेरिदिने हो, प्रचण्डको मुद्दा परेछ भने हेरिदिने हो। म त फेरि कसैको लागि बायस होइन।
अनि तपाईँ डराउनु भएको छैन भने दुर्गाको मुद्दा हेर्दा तपाईँले गणतन्त्रवादीहरूको खप्की खानुपर्ने, अब कति चाहिँ अब सामाजिक सञ्जालमा पनि आलोचना भएको होला तपाईँको।
होइन, म त सुन्नुहोस्, म त भोलि सुन्नुहोस् न, म त कानुन र नियम विपरीत गएछ भने जसको मुद्दा पनि हेर्छु, जसको मुद्दा पनि हेर्छु। कानुन र नियमको चाहिँ पालना हुनुपर्छ। भोलि तपाईँको प्रचण्डजीलाई नै कानुन विपरीत थुनेछन् भने अथवा केपीजीलाई नै कानुन विपरीत लगेछ भने त्यो कुरामा आवाज उठाउने हो। कानुनसङ्गत हुनुपर्छ के, कानुनलाई चाहिँ के भने सर्वोपरि मान्नु पर्यो सबैले। त्यस कारण कानुनलाई छोड्ने हो भने, अब कानुनलाई छोड्ने हो भने त यो अराजक भइहाल्छ
अब जेठ 15 गतेदेखिको आन्दोलन के हुन्छ त्यसो भए?
होइन। आन्दोलनको सुन्नुहोस्, आन्दोलनको सञ्चालन गर्ने हाम्रो कमान्डरहरू हुन्छ, उहाँहरूले जान्ने हो।
अन्तिम प्रश्न।
हामीले बुझ्दाखेरि के भन्दाखेरि आन्दोलनले तपाईँको यो मेरो कल्पना, यदि रिङ रोड घेरेर अनिश्चितकालीन आन्दोलन सबै जनता निस्के भने त्यो आन्दोलनले चाहिँ निर्णय लिन सक्ला होइन।
के छ तपाईँको?
अन्यथा अब तपाईँको हामीले मोटरसाइकल र्याली गऱ्यौँ रे उहाँहरूले, त्यसपछि काहीँ आमसभा गऱ्यौँ रे, त्यसले मात्र पुग्दैन।
त्यसले तात्विक अर्थ राख्दैन त्यसो भए।
उहाँहरूले के भने आन्दोलनको मलाई पनि लामो अनुभव छ। अहिले हाम्रो पार्टीका सरकारमा बसेका नेताहरूलाई पनि आन्दोलनको लामो, आन्दोलनले कहिले चाहिँ निर्णायक रूप लिन्छ भन्ने उहाँहरूलाई याद छ, थाहा छ।
थाहा छ। हो
त्यो चाहिँ होमवर्क उहाँहरूले गरिराखेको होला। त्यो होमवर्कमा आन्दोलनकर्ताहरू पुग्नु पर्यो। त्यो भनेको के भन्दाखेरि उहाँहरूले पनि त आफ्नो ज्यानलाई दाउ राखेर हामी चाहिँ के भने अब निरन्तर रूपमा सडकमा जान्छौँ भनेर जसरी भनिराखेका छन् त्यो कुरालाई प्रतिबद्धता रूपमा उहाँहरू जान सक्नु पर्यो होइन। त्यसमा आम जनतालाई, काठमाडौँ, ललितपुर, भक्तपुरका नागरिकहरूलाई तपाईँको आन्दोलन मात्रै गराउने अनि आन्दोलनपछि उनीहरूले एउटा पनि मन्त्री नपाउने छ नि, त्यसले गर्दाखेरि के भने उहाँहरू चाहिँ आन्दोलनमा सरिक भइरहेको अवस्था छैन। यदि काठमाडौँ, भक्तपुर, ललितपुरको 10वटा मन्त्रीहरू चाहिँ अब आउने सरकारले निरन्तर दिन्छ भन्नुहोस्, भोलि तपाईँको सबै मान्छेहरू निस्किन्छ नि। जनताहरू त के छन्, अवसर र सुविधा दिन्छ कि दिँदैन राज्यले? हामीलाई चाहिँ के भन्छ, सधैँ तलै दबाएर राख्ने हो कि हामीले त खालि काम मात्रै गर्नुपर्ने हो कि?
कज्याएर पो राख्ने हो कि राज्यले?
सुन्नुहोस् न, काम गरिसकेपछि, आन्दोलन गरिसकेपछि भोलि कोही प्रधानमन्त्री त हुने होला, कोही मन्त्री हुने होला, कोही चाहिँ तपाईँको सल्लाहकार हुने होला। त्यसकारण के हुन्छ भने त्यो सबै कुराहरूको
फ्रेमवर्क बनाएर आन्दोलन।
फ्रेमवर्क चाहिँ चाहिन्छ भन्ने कुराहरू जनताले राखेको कुरा, जनताहरू त्यसै उत्रिँदैन कि फ्रेमवर्क भएर उत्रिँदैन।
हस् हस् सर, यहाँसँग संवाद गर्ने अवसर मिल्यो। तपाईँ दौडिँदै अदालतबाट हाम्रो स्टुडियोसम्म आउनुभयो र आज भएका मुद्दाका प्रकृतिहरू आफूले सरासर राख्नुभयो। तपाईँले समय दिनुभयो, समय दिएर आउनुभयो।
तपाईँलाई धेरै धेरै धन्यवाद छ, छुट्छौँ, नमस्कार।
एकदम, किन भन्दा यो विधिको शासन हामीले फलो गर्नुपर्छ, चाहे जोसुकै होस्।
हो
हामीलाई विचार मन नपर्न सक्छ कसैको विचार, तर कानुनले विचार हेर्दैन।
हो
कानुनले कसको विचार के छ भन्ने हेर्दैन।
हो
कानुनले के हेर्छ भन्दा त्यो कानुनभित्र तपाईँ परेको छ कि छैन, तथ्यमा परेको छ कि छैन हेर्छ।
हो, सत्य तथ्य हेर्छ।
त्यसकारण हामी विचारलाई नहेरौँ, कानुनले विचारलाई हेर्दैन है।
हो,
कानुनले के हेऱ्यो भन्दाखेरि कानुनले तिमीले अपराध के छ, तथ्य के छ है, तिमी त्यो भित्र पसेको छ कि छैनौ तिमी।
प्रमाणलाई हेर्छ। हो, हुन्छ सर, हस्, thank you so much sir.
धन्यवाद यहाँलाई एकदम धेरै धेरै धन्यवाद।